म गोकर्ण सापकोटा, साबिक थमक डाँडा, हाल मादी गाउँबाट वडा 4, इन्दी देउराली भन्ने ठाउँ त्यहाँ अहिले बसोबास छ। मेरो चाहिँ एउटा कृषि फर्म भनौँ न, कृषि फर्म छ जहाँ चाहिँ तपाईँको 8वटा 7वटा भैँसी छन्, दुईवटा गाई छन्, दुईवटा गाई भनेपछि चारवटा चाहिँ माउ बच्चा हालेर चारवटा छन्, अनि चारवटा टनेल छन्। अब त्यसरी नै चाहिँ टनेलमा त अहिले साग मात्रै छ, बाँदरको प्रकोपले गर्दाखेरि अरू खेती भएको छैन। तर साग, सिमी, काँक्रा यो चाहिँ अलिक ठुल्ठुला भएका छन्, लागेका छन्। तर चाहिँ अब उत्पादन अहिले साग बाहेक अरू छैन टनेलमा। दुध चाहिँ मैले चाहिँ दिनको 25 लिटर चाहिँ पोखरा पठाउँछु दिनमा। चारवटा दुहुना छन्, तिनवटा ब्याउने छन्। अब त्यही नै हो सर।
तपाईँ पूर्ण रूपमा कृषि कर्ममा नै आश्रित हुनुहुन्छ भनेर मैले भने म गलत हुन्छु कि सही हुन्छु?
तपाईँ सही हुनुहुन्छ, 100% सही हुनुहुन्छ।
तपाईँको यतिको जागरलाई यहाँको स्थानीय पालिकाले, खास गरी वडाले होइन, मादी गाउँपालिकामा कृषि शाखा भन्ने कुरा पनि छ। अघि भर्खर कृषिको एकजना म्याडमलाई पनि देखिरहेको थिएँ, उहाँहरूबाट कस्ता किसिमका साथ सहयोगहरू प्राप्त गर्नुभएको छ, त्यो केही महसुस गर्नुभएको छ?
अनि यस्तो छ सर, अब हामीलाई चाहिँ भेटनरीले त्यति ठुलो चाहिँ तपाईँको चाहिँ ज्ञान दिएको छैन, किनभने हामीले त्यसमा चाहिँ जानेको छैनौँ। तर कृषिमा चाहिँ जस्तो बिउ बिजनको प्रविधि भयो, के लाग्यो रोग यस्तो लाग्यो है, ढोडो लाग्यो अथवा चाहिँ तपाईँको केही यस्तो किराले खायो के गर्ने होला भनेर चाहिँ फिल्डमै गएर अनि त्यसपछि तपाईँको मौखिक फोन मार्फत पनि हामीले चाहिँ उहाँहरूसँग त्यो चाहिँ सहयोग छ। अब गाउँपालिका हकमा त तपाईँको त्यो पैसा दिएर मात्रै चाहिँ मान्छेलाई चाहिँ तपाईँको कायदाको हुँदैन, प्रविधि दिनु पऱ्यो, बिउ दिनु पऱ्यो, उन्नत खालको दिनु पऱ्यो। अनि त्यसलाई बजारीकरण गर्नको निमित्त अब भर्खर थोरै प्रयास भएको छ बल्ल वडा र गाउँपालिकाले। हामी आफै नै हो सर, हामी आफै किसानले नै हो चाहिँ तपाईँको आफै उत्पादनहरू। म आफैले पोखरा लान्थेँ मोटरसाइकलमा, मैले चाहिँ तपाईँको 90 लिटरसम्म दुध लिएर गएँ। यहाँबाट पोखरा 90 लिटर दुध लान्थेँ, यहाँबाट चाहिँ 90मा उठाउँथेँ, उहाँ चाहिँ 115मा बेच्थेँ। त्यसैले खर्च धान्ने मेरो आफ्नै 40-45 लिटर थियो र अरू केही किसानहरूको चाहिँ पनि सम्मिलेर लाँदाखेरि पछि मैले चाहिँ 90भन्दा माथि गएपछि लान सकिनँ। र अनि एकजना अहिले भाइले चाहिँ दुईवटा भाइहरूले चाहिँ गाडी किनेर उनीहरूले चाहिँ अरूको दुध लान्छन्, मेरो चाहिँ म आफैले लान्छु अहिलेसम्म। र तपाईँको अहिले मेरो चाहिँ उत्पादन भनेको 25 लिटर चाहिँ तपाईँको दैनिक बिहान त बेलुका आएर 25 लिटर छ, अब 5 8वटा 3वटा जति ब्याएपछि लगभग 40-45 लिटर हुन्छ।
तपाईँको दुधको बजार भनेको पोखरा, अहिले पनि तपाईँ
पोखरा नै हो, पोखरा हो सर, होइन डेली नै हो, नियमित पोखरा लाने बिहान आफै।
आफै लानु?
अहिले त म गाडीमा पठाउँछु, एक महिना जति वर्ष बर्खाको बाटो अलि बिग्रेर नत्र म आफै लिएर जान्छु। र अनि मेरोमा चाहिँ तपाईँको केही मलाई चाहिँ जस्तो मौरी एक्सपान्सन छ, म्याडमले पनि ठुलै सहयोग गर्नुभयो, हाम्रो विष्णु म्याडमले। कम्तीमा पनि मैले चाहिँ अहिले चाहिँ यो वर्षको लक्ष्यमा 25 घार, यो वर्षभित्रमा 25 घार बनाउने लक्ष्य छ। अब त्यसमा चाहिँ अब उहाँको प्रविधि सहयोग अब समर्थन, त्यसलाई कसरी एक्सपान्सन गर्ने भन्ने कुरो सम्पूर्ण विष्णु म्याडमको जिम्मा हो। मैले मात्र घार अथवा चाहिँ त्यो किरा अब ल्याउन सक्ने कुरो मेरो भयो, त्यसलाई वृद्धि गर्ने, सिप सिकाउने, त्यसलाई कसरी चाहिँ तपाईँको घारलाई फोरेर रानीलाई कसरी चिन्ने, रानी मौरी कसरी उत्पादन गर्ने अथवा त्यसलाई उत्पादन गरेर त्यसलाई कसरी विभाजन गर्ने, पुराना कसरी फाल्ने, नयाँ कसरी चाहिँ राख्ने, यी सारा चाहिँ उहाँ नै हो प्राविधिक।
मलाई एकदमै लाटो भाषामा ठ्याक्कै भनिदिनुहोस् ल, एउटा प्रश्न गर्छु।
हजुर
तपाईँहरूको वाडा छ नि, 4 नम्बर वाडा, किसान मैत्री छ?
हजुर। अब यो यस्तो हो सर, हामी पहिला त नेपालीले किसान हौँ, मन्त्री सन्त्री हुँदैन तपाईँ ऊ पनि किसानकै छोरो हो, वडा जाने। तर केही केही कुराहरू चाहिँ जस्तो सिँचाइको कुराहरू छन्, अब बीज बिजनका कुराहरू छन्, अनि नयाँ भन्दा मल बनाउने कुराहरू जस्तो गोडौला मलको उत्पादन छ होइन, अनि त्यो भएको मललाई पनि तपाईँको अलि भनौँ न अलि स्तरीय बनाउनको लागि केही प्रविधिहरू कृषि सेवा मार्फत चाहिँ अथवा भेटनरी मार्फत चाहिँ भएको छ। अब मन्त्री त चाहिँ यस्तै हो सारा किसान किसान हो। अब चाहिँ तपाईँ सरकारी पोलिसीले आएकोलाई चाहिँ त्यहीँ कागजपत्र बनाउँदै गाह्रो छ, अनि त्यसपछि यहाँ किसानहरूलाई त्यति टाइम पनि छैन। फेरि कस्तो व्यवस्था भयो, हामी धान पनि रोप्नु पर्ने, बाख्रा एउटा चाहिँ दसैँलाई भनेर खसी पनि पाल्नु पर्ने, दुई चारवटा मौरी पनि पाल्नु पर्ने, दुईवटा टनेल हाल्नु पर्ने, खेती चाहिँ गर्नुपर्ने भएको हुनाले हामी एकदम एकुरेट चाहिँ के व्यवसायिक पनि होइन। जस्तो हामी मलाई अहिले के लाग्छ, मलाई टोटल्ली चाहिँ तपाईँको भैँसी अझ वृद्धि गर्ने, मसँग आर्थिक पक्ष अलिक अझै पैसा चाहियो होइन, अब ब्याङ्किङ लोन हुन्छ कि के हुन्छ खोजेर त्यसलाई कमसेकम चाहिँ तपाईँको मैले 100 लिटरको टार्गेट बनाएको छु चाहिँ आगामी 1-1.5 वर्षभित्र 100 लिटर चाहिँ दुध अब 30-40 वटा मौरीको घार, 8-10 वटा टनेल, अब त्यसमा दुई चार एक दुईजना अथवा चाहिँ 5-7 जना मान्छेहरू चाहिँ श्रमिकहरू होइन, त्यो राखेर त्यसलाई स्तर दिने कार्यक्रम छ। अब थोरै त भएको छ तर पर्याप्त भएको छैन सर। तैपनि अब वडाले पनि तपाईँको अब यस्तै अब कार्य भनौँ न कृषि मार्फत भेटनरी मार्फत आएको कुराहरूलाई चाहिँ प्रविधिलाई हामीले चाहिँ लगभग नजिकै पुर्याइदिनु भएको छ। के के सोध्यो भने फोन मार्फत पनि हुन्छ, यस्तो भयो भैँसी थुनेले भयो कसो गर्ने होला अथवा भैँसीले घाँस खाएन के होला, यस्तो ज्वरो आएको चाहिँ के होला भनेर हामीले सोद्धाखेरि उहाँले चाहिँ राम्रोसँग अहिलेसम्म चाहिँ त्यस्तो यताउति नमानिकन झर्को नमानिकन दिनुहुन्छ।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भनिदिनु भने नेपालमै केही गर्न सकिएन होइन, 40-50 हजार कमाउन पनि विदेशै जानु पर्यो, खाडी मुलुकै जानु पर्यो भन्ने युवा जमातहरू हुनुहुन्छ नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अथवा चाहनुहुन्न?
मैले त तपाईँहरूलाई चाहिँ अब त्यस्ता जुन युवाहरू छन्, तपाईँहरू दुईटा गाई र दुईटा भैँसी पाल्नु भने 50 देखि लाखभित्र कमाउन विदेश जानु पर्दै पर्दैन। मात्र त्यो सबै चिज जस्तो मलको उपयोग गर्नु पर्यो, 4वटा मौरी गार्लो बनाउनु 8वटा बनाउनु त्यो ठुलो कुरै छैन, बोकेर हिँड्नु पर्दैन, मौरीले आफै ल्याउँछ। दुधको बारेमा त उत्पादनहरूमा पनि त बजार हेर भन्नु परेको छैन अहिलेसम्म। मात्र के भने तपाईँको लगनशील चाहियो, तपाईँलाई सिप प्रविधि चाहियो। त्यो चाहिँ अब हामीले कतिपय किन्न पर्छ, कतिपय चाहिँ तपाईँ संस्थागत यस्तै कृषि भेटनरी मार्फत पनि पाइन्छ, वडाले कार्यक्रम राखेको हुन्छ, तिनीहरूले दिन्छन्। तर त्यही 50-60 हजारको रूपमा त कमाउनलाई चाहिँ उहाँ जानुपर्छ जस्तो लाग्दैन। यहीँ मिहिनेत गर्नुहोस्, जस्तो बेसी जनको साग उत्पादन गर्ने 100 रुपियाँ मुठा बिक्छ, ठुलो मेहनत त छैन त्यसमा त, मल घर बसेपछि त आइहाल्छ। त्यसो भएको हुनाले भाइहरू चाहिँ कम्तीमा पनि आफ्नै देशमा केही गरेर बस्ने हो भने दुईवटा गाई र दुईवटा भैँसी पाल्नु हो भने त्यसैसँग सम्बन्धित भएर तपाईँले आरामले महिनाको 50,000 रुपियाँ घरमै बसेर आफ्नै घरमा आफ्नै रोजीरोटी आफ्नै खेती किसान गरेर आरामले कमाउनुहुन्छ। मार्केटको चिन्ता मान्नु पर्दैन अहिले पोखराको हकमा, किनभने राम्रो मात्र क्वालिटीको चाहियो। क्वालिटीको चाहिँ दुध लगाएपछि मेरो दुध भनिहाल्छन्, त्यो मान्छेले खाएका छन्, कोही किन्ने मान्छेहरू छन् भने हामीले पनि त्यही अनुसारको चाहिँ मार्केट बनाएर त्यही अनुसारको क्वालिटी दिएर त्यही अनुसारको चाहिँ शुद्धता दिएर गर्न सकियो भने तपाईँको त्यही 50-60 हजार कमाउनलाई विदेश जानु पर्दैन।